नमस्ते, how are you?
Namaste. Good. How are you?
From where?
Germany.
How is this hotel is facilities very good.
It's very good.
How long have you been in Nepal?
Yeah, very nice. 3 weeks now.
3 weeks.
Yeah.
Which trek?
Annapurna Circuit.
Circuit is nice.
Yeah.
Nice to meet you.
Nice to meet you too. Thank you.
Thank you. ए नमस्कार, कहाँदेखि होला तपाईँहरू?
हामी धनगढीबाट।
हजुर, धनगढीबाट। यो होटल राम्रो छ?
एकदम राम्रो छ।
हो, कहाँ धनगढीबाट कहाँसम्म पुग्नुभयो त?
एकदमै राम्रो। धनगढीदेखि हामी हिजो चाहिँ पोखरा बसियो, आज चाहिँ मुस्ताङकै टुर हो।
पोखरा पछि। ए मुस्ताङ। अहिले म चाहिँ तातोपानी बजारमा आउँदै गर्दा यहाँ चाहिँ हाम्रो क्षेत्रमा विकास भएको एकदम ठुलो होटल म पहिलोचोटि देख्दैछु। म बजारीकरण भएको र अहिले चाहिँ गाउँघरको भिडियो एक्सप्लोर गर्दै गर्दा पुनके भ्लगलाई एकदम मन पराउनु भएको छ, त्यसरी मन पराउनु होला। र भाइ तपाईँ म्यानेजर यहाँको?
हजुर,
ए यो कति सालमा यो स्थापना भएको?
यो हाम्रो यस्तै 2079 सालमा भएको हो सर। अनि लगभग 2.5 वर्ष भयो हाम्रो होटेल स्थापना भएको।
स्थापना भएको। बेनीबाट यहाँ कति किलोमिटर छ?
24 किलोमिटर छ सर हाम्रो।
24 किलोमिटर छ।
हजुर
यहाँबाट हट स्प्रिङ र भुरुङ तातोपानी भनिन्छ उता, त्यसको दूरी कति छ तातोपानी बस्नु जाने
हजुर। हाम्रो यो राइट साइडमा चाहिँ नि हाम्रो तातोपानी कुण्ड चाहिँ पैदल जाँदाखेरि 1-2 मिनटको बाटो हो, 100 मिटर जति पर छ।
उता होइन?
र अर्को चाहिँ नि 5 मिटर जति पर छ, जुन बायाँतिरकोमा छ, त्यो चाहिँ पुल तरेर जानुपर्ने हुन्छ सर। हजुर
जस्तै कि सामान्य मान्छेहरू जस्तै म जस्तो मान्छे होइन, गाउँमा आउँदा ओहो यो होटलमा बस्नु पाए जस्तो लाग्ने, अनि महँगो होला पनि डर लाग्ने होइन।
हजुर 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 हजुर
त्यो लागि मिनिमम प्राइसहरू, रेस्टको प्राइस, रुमको प्राइस कति छ र त्यो अलिकति जानकारी।
हजुर। हाम्रो सबै भेराइटीको रुमहरू छ, सबै विभिन्न किसिमको, तर सुरुवात चाहिँ नि हाम्रो 2000देखि 25,500सम्मको कोठाहरू छ, रुमहरू।
सबै है 2000देखि 25,000।
हजुर, 25,500सम्मको।
हजुर।
अनि त्यसमा धेरै क्याटेगोरीको हुन्छ, ग्रुप रुम, फ्यामिली रुमहरू पनि हुन्छ। त्यो हामीले यसो हजुरहरूले चाहिएको अनुसार कतिजना बस्नुहुन्छ अनि कति दिनलाई, अनि परिवार बस्नुहुन्छ कि सिङ्गल बस्नुहुन्छ, त्यही हेरेर मिलाएर गरिदिने गरेको छौँ।
हस् त तपाईँलाई यो भन्दै गर्दा म तपाईँलाई यो होटलमा के के छ भित्र बाहिर मैले तपाईँलाई एक्सप्लेन गर्नेछु।
हजुर हजुर हजुर।
एकछिन पछि तपाईँलाई होटलको भित्रको नजारा पनि देखाउँदै जाउँ त्यतातिर। है सजुरो, यो हाम्रो भेगको माथि ठुलो पहाड, यो तातोपानी भुरुङ तातोपानी बजार। यो तल्लो भाग पहिला चाहिँ यो माथिको भागभन्दा सबै समतल ऊ त्यो कालीगण्डकीसम्म थियो। पछि 44 सालमा चाहिँ यो सबै कालीगण्डकीले बगाएर लिएर अनि यहाँ चाहिँ पछि मान्छेहरूले चाहिँ आफ्नो जग्गा चिनेर चाहिँ आफ्नो आफ्नो व्यवसाय गरेको छन्। र अहिले म चाहिँ आउँदै गर्दा नेचर के अरे होटल नेचर स्प्रिङकोमा आइपुगेको छु। र यो हाम्रो क्षेत्रमा विकास भएको मलाई तपाईँहरूलाई देखाउँदा गएर एक्सप्लोर मैले कहिले मनोरञ्जन, कहिले के, कहिले वन जङ्गल देखाइरहेको छु, मन पराउनु भएको छ। तपाईँको होटलको नेचर स्प्रिङ होटलको बारेमा मैले केही तपाईँ यहाँको दृश्य के के छ भन्ने कुरा तपाईँलाई देखाउँछु है त। हजुर, भए पनि अगाडिपट्टि जो अहिले भेहिकलहरू इलेक्ट्रिक आएको छ त्यसमा चार्जर, त्यहाँ चार्ज गर्ने ठाउँ र एटिएम। ल हजुर, तातो पानीमा एटिएम है हजुर, भिसा कार्ड लाग्ने रहेछ। र भित्रपछि पुल टेबलहरू, डिस्को पनि, अझै डिस्को है, तपाईँहरू आएर डिस्को बजाएर नाच्नु पनि सक्नुहुन्छ। र यता चाहिँ माथि ठुलो होटल यो, र तलपट्टि गार्डन, त्यहाँ गमलामा एकदम राम्रो सजाएर राखेको यो फुलहरू। र यता जर्मनबाट आएको रहेछन्, जर्मनबाट आएर चाहिँ रमाइलो छ, अन्नपूर्ण सर्किट गरेर आएको पनि भन्ने कुरा। इङ्ग्लिस जानी नि नजानी बोल्नुपर्छ हजुर, एउटा गाउँको मान्छे कहाँ इङ्ग्लिस जान्नु र सिक्ने हो हजुरलाई। अहिले पुरै देखाउँछु मैले। अहिले पहिला चाहिँ यो फुबरातर्फ जाँदैछु। यसको नजरा एकदम राम्रो हुन्छ, यहाँ बत्तीहरू पनि होला। र अहिले होटल यता, यसको यतापट्टि यस्तो फुबरा है हजुर। यो फर्स्ट गेट, उता सेकेन्ड गेट। अहिले चाहिँ यहाँ चाहिँ गार्ड रुम, यो गार्ड रुम ठुलो जेनेरेटर है हजुर, यसमा मजाको गार्डन। यो होटलको यो बायाँ तर्फ, म उभिएको बायाँ तर्फको साइजमा चाहिँ यहाँ त खोला पनि रहेछ यहाँ। ओ हाँस, यहाँ चाहिँ यो नेचुरल खोला, यो स्याट्टै झर्नाबाट बगेर आएको माथिबाट। र यतापट्टि पुल पनि देख्छु, यो काठको पुल। र यतापट्टि मजाले बसिने ठाउँ है हजुर। ट्याक्कै बेलुकामा बियर खाँदै ट्वाक्कै बस्दै सुकुटी चुरुप चुरुप खाने ठाउँ। र यतापट्टि यो हिँड्दै जाँदा यो काठैको बनेको छ, यसरी काठको जस्तो देखेको छ, तर यो एउटा बनाएको बाटो चाहिँ यहाँ छ। र यो झरनाको मा ठ्याक्कै तल चाहिँ माछा पालिएको रहेछ। यो रातो रातो माछा हल्का देखेको छ। र यतापट्टि ठुलो गार्डन छ भने होटेल, त्यसपछि यतापट्टि नेचर एउटा बनाएको सानो पुल र यहाँ मुनि माछा रहेछ, यता चाहिँ झरना र यो पुल सानो पुलमा जाँदैछु म। यता चाहिँ झरना, यता चाहिँ माछा पालेको रहेछ, तर देखेको छैन अँध्यारोले गर्दा। मजाले गाउँघरको झरना यस्तै हो। माथिबाट ल्याइएको चाहिँ एउटा डेकोरेटको साथ एउटा होटेलले यो चाहिँ नेचुरल जसरी निकालेको बनाएको रहेछन् र राम्रो लाग्यो यो होटेल। र हाम्रो क्षेत्रमा यो होटेल भएको चाहिँ एकदम मलाई खुसी लाग्यो। यतापट्टि तातोपानी पाउडर तातोपानी कुण्ड ऊ त्यहाँ देखिएको त्यो डाँडा नार्चिङको ठाउँ, नार्चिङ गाउँ। यताबाट आएर ट्याक्कै परेको यो गार्डनमा मजाले यो मजाको यो बगैँचामा यो फुलको बुटा या के चाहिँ झुला, सानो झुला मजाले बेलुका पोखा आएर यसरी झुलामा झुल्ने। र यो माथि चाहिँ उयो चाहिँ तातोपानी अब माथिल्लो खण्ड बजार छ, मुख्य बजार माथिबाट हो र अहिले चाहिँ तल्लो खण्डमा आएको छु। र यो होटेल नेचुरल स्प्रिङ देखाउँदै गर्दा अहिले चाहिँ यहाँ चाहिँ ठिकठाकै बगैँचाहरू र यो कुर्चीहरू टेबलहरू लागेको बाहिरपट्टि। म तपाईँलाई भित्रको नजरा देखाउँदै जाउँ है हजुर। ए इन्ट्रेस्ट यो चाहिँ भित्र काउन्टर रुम र अहिले चाहिँ दाहिने बायाँ ठ्याक्कै गमलाले सजिएको र बिचमा यो तामाको भाँडोमा चाहिँ फुलले सजिएको यो hotel natural spring private LTD लेखिएको छ। र ठिकठाकै यतापट्टि डाइनिङ रुम होइन, बफे सिस्टम, यो ब्रेकफास्टहरू यहाँ पाइँदो रहेछ। र अहिले टुरिस्टहरू बसेको छन्, टुरिस्ट बसेको म हल्का बोल्दैछु। यो बफे ब्रेकफास्ट यहाँ देखिन्छ, खाना एकदम मिठो जस्तो लाग्छ। यो ब्रेकफास्टमा यो अन्डा ससेसहरू भयो, कर्न भयो, चाहिँ यहाँ चाहिँ आफैले हाली खाने सलाद भयो, यस्तो किसिमको छ है नजर। इन्ट्रेन्स गेट भयो, त्यसपछि यता चाहिँ लबी यहाँ चाहिँ मान्छेहरू बसेर मजाले इन्जोय गर्न सक्ने यो छुट्टै खालको एउटा एकान्त वातावरण, यो सबै सिसाले ढाकिएको काउन्टरमा चाहिँ यो हात्तीको चाहिँ मजाको मूर्ति, डाइनिङ टेबल जो खाना बसेर खाने र एकदम टेबल चाहिँ सजिएको चकाचक, ठ्याक्कै 5 स्टार होटल जस्तो, तर नर्मल मान्छेहरू पनि आएर बस्न सक्ने मैले बुझेँ। यो यत्रो माथि ठाउँमा साधारण पब्लिकलाई पनि हुने र धनिद्ध मान्छेलाई नि यो रुम एभाइलेबल भएको रहेछ। यहाँ 2000देखि 25,000सम्मको यहाँ रुम रहेछ। 2000 यत्रो हाई एकदम माथिमा यत्रो ठुलो लगानी गरेर 2000 केही पनि होइन, आउन सक्नुहुन्छ, बस्न सक्नुहुन्छ।
ए नमस्कार, कहाँदेखि होला तपाईँहरू?
हामी धनगढीबाट।
हजुर, धनगढीबाट। यो होटल राम्रो छ?
एकदम राम्रो छ, एकदमै राम्रो।
हो, कहाँ धनगढीबाट कहाँसम्म पुग्नुभयो त?
धनगढीदेखि हामी हिजो चाहिँ पोखरा बसियो, आज चाहिँ मुस्ताङकै टुर हो।
पोखरा पछि। ए मुस्ताङतिर जाने। तिमीलाई कस्तो लाग्छ नानी? राम्रो लाग्छ? धनगढीतिर त गरमी छ कि कस्तो छ अहिले?
गर्मी छ उता त, गर्मी छ, यता चाहिँ चिसो छ, उता ठिकै छ।
यता कस्तो छ त? यता किन खुसी लाग्छ घुम्नुको लागि?
हजुर।
ल thank you, welcome है, thank you. म तातोपानी बजारमा आएको छु र अहिले मेरै गाउँ पनि पारी, त्यस कारणले मैले चाहिँ यो मेरो भेगको विकासको लागि पनि एक्सप्लोर गर्दैछु। र अहिले म hotel natural spring private LTD, यो ठुलो होटल छ।
सकेसम्म सबैको लागि हुने गरेर सबै प्राइस बनाएको छौँ, रुमहरू बनाएको छौँ सर। अनि हाम्रो नर्मल्ली चाहिँ नि 2000देखि स्टार्ट हुन्छ यात्रीहरूलाई, अब ठिक्कै हेरेर। अनि 3500, 3500को स्ट्यान्डर्ड रुमहरू पनि छ। नर्मल रुम चाहिँ 2000देखि सुरु छ। अनि हामीसँग स्विट, सेमी स्विटदेखि लिएर sir deluxe, super deluxe, semi deluxe अनि ग्रुप रुमहरू पनि छ। अनि सबैलाई हुने गरेर नै छ सर सबै।
अनि यहाँको जो टुरिस्टहरू कतिको छ अहिले होइन? टुरिस्टहरू नेपाली टुरिस्ट बढी छ कि फरेनर टुरिस्ट बढी छ, कुन बढी छ अहिले यहाँ?
हाम्रो सबै बराबरै हुन्छ सर, नेपाली, चाइनिज, थाइल्यान्ड त्यस्तो भन्ने हुँदैन। हाम्रो अब यो अन्नपूर्ण बेस क्याम्प भनेको सबैजना आउने ठाउँ हो, त्यसैले सबैजना बराबरी नै आउनुहुन्छ सर, नेपालीदेखि लिएर विदेशी।
नमस्ते, how are you?
Namaste. Good. How are you?
From where?
Germany.
How is this hotel? Is facilities very good.
It's very good.
How long have you been in Nepal?
Yeah, very nice. 3 weeks now.
3 weeks.
Yeah.
Which trek?
Annapurna Circuit.
Circuit is nice.
Yeah.
Nice to meet you.
Nice to meet you too.
Thank you.
Thank you.
सम्पूर्ण दर्शकलाई फेरि पनि मेरो नमस्कार छ। अहिले चाहिँ म तातोपानीको यो नजारा तपाईँलाई देखाउँदै गर्दा अहिले चाहिँ म होटल नेचुरल स्प्रिङमा आएको छु र मैले यहाँको हाम्रो भेगको एकदम विकास भएको यो क्षेत्रलाई चाहिँ देखाउँ भनेर हजुरहरू पनि जहाँ जहाँबाट घुम्दै आउनुहुन्छ त पक्कै पनि यहाँ आएर घुम्नुहोला भन्दै आजको यो तातोपानीको भ्लग कस्तो लाग्यो पक्कै पनि लाइक सेयर सब्सक्राइब गरी मेरो च्यानललाई अगाडि बढाइदिनु होला भन्दै अहिलेलाई बिदा मागे। नमस्कार।